ए साला, पानीले चल्छ ट्याक्सी, भाडा तिर्नु पर्दैन?
ए ड्राइभर, आँखा झुकाएर बोल। यो दागे दादाको एरिया हो र हामी दागे दादाका भाइहरू हौँ, बुझिस्?
दागेको एरिया होस् या तेरो बाउको, यसले मलाई केही फरक पार्दैन। 250 रुपियाँ तिर र कल्टी मार।
साले हामीसँग पैसा माग्छस्? ए केटा हो, पैसा दे यसलाई।
पैसा निकाल। दुनियाँ विक्रान्त भन्छ मलाई, र विक्रान्त हरामको कमाइ लिँदैन र इमानको कमाइ छोड्दैन। ए, गएर सुनाइदे तेरो दागे दादालाई विक्रान्तको नाम।
ट्याक्सी।
कहाँ जाने हो तिमी?
मर्न। मानिस मर्नकै लागि जन्मिन्छ, अनौठो मान्नु पर्दैन।
ट्याक्सी भाडा तिर्ने पैसा छ?
म बजारमा चुरापोते किन्न हिँडेकी होइन, मर्न हिँडेकी हो।
ट्याक्सी चढेर भाडा नतिर्नेहरू मरेकै बेस। बाहिर निस्कि। त मर्न चाहन्छ छैन? जिन्दगीदेखि भएका धेरै कायरहरू यही भिरबाट हाम फालेर मरेका छन्। जा गएर मर, मर।
छोड्दे मलाई, छोड्दे, मर्न दे मलाई, म मर्न चाहन्छु। छोड्दे मलाई, मर्न दे, छोड, मर्न दे मलाई, सुनेराज, मर्न दे, छोड्दे।
चुप! एक शब्द अगाडि बोलिस् भने तँलाई यही भिरबाट खसालेर मारिदिन्छु। दुनियाँ विक्रान्त भन्छ मलाई, र विक्रान्तलाई हारेर मर्नेहरूभन्दा लडेर बाँच्नेहरूको जीवन प्यारो लाग्छ। जसलाई जीवनको मूल्य थाहा छैन त्यसलाई बचाएर सायद म आफूले धोका दिँदैछु, तर पनि म तँलाई यति सजिलै मर्न दिन्न।
किन मर्न खोज्दै थियौ तिमी? किन मर्न खोज्दै थियौ तिमी?
बाँच्नको लागि कारण चाहिन्छ, मर्नको लागि कुनै कारण चाहिँदैन। फेरि मर्न म खोज्दै थिएँ, तपाईँ होइन। त्यसैले म मर्नुको कारण तपाईँलाई बताउन जरुरी छैन।
यो दुनियाँ हो, यहाँ बाँच्नुपर्छ। हाँसेर, रोएर, जितेर, हारेर, जसरी भए पनि बाँच्नुपर्छ। यहाँ मरेर कसले के पाएको छ? जसले जे पाएको छ बाँचेर पाएको छ। हेर, यो मरी, तर यसले मरेर के पाई? यो दुनियाँ हो, यहाँ बाँच्नुपर्छ।
तर मैले बाँचेर के पाउँछु? घृणा, तिरस्कार, चोट र आँसु चाहिँदैन मलाई यस्तो जीवन। मृत्यु मान्छेको रहर होइन, बाध्यता हो।
तर विक्रान्त मृत्युलाई घृणा गर्छ। किन मर्न खोज्दै थियौ तिमी?
मृत्युलाई घृणा म पनि गर्थेँ, जुन बेला मेरा जिन्दगीका थुप्रै उद्देश्यहरू थिए, आँखामा रहरहरू थिए, सपनाहरू थिए।
बाई बाई, राम्रोसँग जाऊ है। Bye bye, bye bye.
एउटा ठुलो कलाकार बन्ने सपना लिएर म घर परिवार छोडेर सपनाको सहर काठमाडौँ हिँडेँ। तर मलाई के थाहा, सागर जस्तो सहरमा म एक थोपा पानी भएर बिलाउन पनि सक्थेँ। जब म मनमा थुप्रै सपनाहरू सजाएर आफ्ना रहरहरू पुरा गर्न सपनाको नगरी काठमाडौँ बस पार्कमा झरेँ।
भन, उनीहरूको फन्दामा कसरी पर्यो?
म गाउँबाट यहाँ केही बन्न भनेर आएकी हुँ।
जब म बस पार्कमा उत्रेँ, यिनीहरूले मलाई जबरजस्ती गर्न खोज्दै थिए।
तिम्रो नाम के हो?
सगुन।
सगुन, यो सहर हो, यहाँ आफ्नाहरू नै पराई हुन्छ, यहाँ कसैको विश्वास हुँदैन। तर यदि तिमी मलाई विश्वास गर्छौ भने ठुलो त म बन्न सक्दिनँ, तर सानो हेल्प गर्न सक्छु। म फिल्मको गीतमा साइड डान्स गर्ने कोरस लिडर हुँ। तिम्रो ठुलो कलाकार बन्ने चाहना पुरा गर्न नसके पनि म तिमीलाई कोरसमा घुसाउन सक्छु।
मेरो लागि काम पाउनु नै ठुलो कुरा हो। तपाईँ त मेरो लागि भगवान जस्तै भएर आउनुभयो।
रेडी? सब ready? Shiva camera ready?
Ready ready.
Camera Action.
rolling. 1 2 3 4 5 6 7 8. 1 2 3 4 5 6 7 8.
Cut it.
ए अलि यता यता यता। कति बिगारेर स्टेप भन्या, तिमी अलि राम्रोसँग नाच न। अलि यता अलि यता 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 यता।
Ready camera action.
1 2 3 4 1 2 3 4। Prem, नयाँ पटका त सोलिड रहेछ यार।
पटक होइन भाउजू, बुझिस्?
Sound trolley. दाइ चाहिँ एउटा, भाउजू चाहिँ कति कति।
Camera ready? Camera एक्सन.
साला चुप, साइड लाग नत्र भेट्लास्।
ए राम्रोसँग नाच, राम्रोसँग। ए बिग्रियो त्यो स्टेप, कट it.
ए कति बिगारिरहेको, राम्रोसँग गर न।
म सगुनलाई साँच्चैकै माया गर्न थालेको छु।
ए लाइट मिलाऊ, लाइट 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 मिलाऊ।
सगुनको बारेमा कसैले नराम्रो कुरा गर्यो भने म सहन सक्दिनँ।
रोलिङ Trolley fast fast.
हेर, यो तेरो पहिलो नजरको प्रेम फिल्मभित्रको रियल लाइफमा मात्र हुन्छ, रियल लाइफमा होइन यार। फेरि तँ जस्तो ट्याबे ड्रगिस्टले कुनै केटीलाई मन पराउनु, माया गर्नुको के अर्थ?
छोड्न यार, सगुनको लागि मैले ड्रग्स छोडिसकेँ।
प्रेम?
प्रोडक्सन, ए प्रोडक्सन,
हजुर ड्याड साहब।
त्यो केटी को हो?
नयाँ कुरा हो ड्याड साहब, सगुन हो रे उसको नाम, प्रेमले लिएर आएको।
ठिक छ, आर्टिस्ट बन्ने सिम्टम्स छ। आज रातिलाई लजमा कोठा बुक गरिदेऊ।
हुन्छ ड्याड साहब। 1 2 3 4 5 6 7 8।
प्रेमलाई यहाँ पठाऊ।
हस् ड्याड साहब।
प्रेम दाई।
के जा चिया लिएर, स्पोर्टमा आउँछस्, चिया नलिकन आउँछस्, जा चिया लिएर।
दाई चिया त आइहाल्छ नि, पहिले डाइरेक्टर साहबले बोलाउनु भएको छ, उता जानु रे।
लाइन छन्दे। दर्शन डाक्टर साहब मलाई बोलाउनु भएको
यो लैजाऊ।
हस् सर।
सगुन भन्ने केटीलाई तिमीले लिएर आएको हो?
हो? डाक्टर साहब मैले ल्याएको हुँ।
त्यहीँ स्टेप बिगारेर धेरै टेक थाले नि, ज्ञान र टाइमको सत्यानाश होला।
डाक्टर साहबले चिन्ता गर्नु पर्दैन, डान्स एकदम राम्रो गर्छ।
ल ल प्र्याक्टिस गर, के हेरेर बसिरहेको, अलि राम्रोसँग गर न, सबैजना उठेर ल।
मेरो हात परी भने एक्टिङ पनि राम्रो गर्छ। फिगर, हाइट, लुक्स सबै राम्रो छ। यसलाई म अर्को फिल्ममा ब्रेक दिन्छु।
ए भएन यार, के गरेको?
thank you doctor साहब, thank you.
ठिक छ ठिक छ, धेरै इमोसनल हुनु पर्दैन। सुटिङ प्याकअप भएपछि प्रोडक्सनलाई सोधेर कुन होटेल हुन्छ सम्झाएर पठाइदिनु।
हजुर हो होटेल?
अरे भाइ, हिरोइन बनाउनु अगाडि चिनजान गर्नु पर्यो, प्रोड्युसरसँग भेटाउनु पर्यो, थाहा छैन फिल्म लाइन? त्यसमाथि पनि कोरसबाट सिधै सेलिब्रेटी बनाउँदैछु। के गरेको? छोड केटा हो।
प्रेम,
I kill you, साला! तँ जस्तो खाते डाइरेक्टरले गर्दा आज फिल्म लाइनको बदनाम भएको छ। I kill you! I kill you! I kill you!
ए प्रेम छोड्दे यार, छोड्दे, के गरेको तैँले यो?
I kill you!
ए प्रेम छोड्दे यार, के गरेको प्रेम? छोड्दे छोड्दे। साहब यो त बेहोस भयो।
यसलाई पानी हालेर होसमा ल्याइदे, मर्यो भने पाप लाग्ला।
प्रेम, तपाईँले मेरो लागि यति धेरै दुःख पाउनुभयो,
तिम्रो लागि म संसारको सबै दुःख भोग्न तयार छु, तर तिमी हाँसिदिनुपर्छ। हाँसिदेऊ न। मैले यो चोट तिमीलाई रुवाउनको लागि होइन, हँसाउनको लागि सहेको हुँ। त्यसैले अब तिमी हाँसिदेऊ प्लिज। सगुन, नरौ प्लिज।
तर तपाईँले मेरो लागि
सगुन,
त्यो डाइरेक्टरले जे भनेको भए नि हामीले नमानेको भए भइहाल्थ्यो नि, तर तपाईँले त्यसरी हात उठाउनु हुँदैन थियो। हामीले नमानेपछि त्यसले भन्दैमा के फरक पर्थ्यो र? त्यसलाई किन पिट्नुभयो? किन पिट्नुभयो? भन्नुहोस्, किन पिट्नुभयो?
मैले तिम्रो इज्जतको लागि त्यसलाई पिटेर यति दुःख भोगेर आउँदैछु, तर तिमी मेरो दुःखको बहाना बनाएर त्यही हरामी डाइरेक्टरमाथि सहानुभूति राख्दैछौ, मेरो प्रेमको अपमान गर्दैछौ। किन सगुन, किन?
मैले त्यो माथि,
बस बस, मलाई अरू केही सुन्नु छैन, मलाई अरू केही सुन्नु छैन। तिमी पनि त्यस्तै रहेछौ जस्तो अरू केटीहरू छन्। मैले तिमीलाई फरक सोचेर ठुलो गल्ती गरेछु। यो सब मेरो पागलपन थियो, पागलपन।
हे भगवान, सधैँ म माथि किन यस्तो हुन्छ? मेरो विश्वास, मेरो भरोसा सधैँ उल्टो किन हुन्छ? किन भगवान, किन किन किन? मैले कुन जुनीको पापको सजाय भोग्दैछु र सहानुभूतिको ठाउँमा शङ्का पाउँदैछु। मैले के गल्ती गरेँ भगवान? मैले के गल्ती गरेँ? मैले के गल्ती गरेँ भगवान? के गल्ती गरेँ?
गल्ती तिमीले होइन, मैले गरेको छु। त्यसैले म प्रायश्चित गर्न चाहन्छु।
Sagun, I love you Sagun, I love you, I love you.
भगवान, मैले तिमीमाथि गुनासो गरेँ, तिम्रो अनादर गरेँ, मलाई माफ गरिदेऊ, मलाई आशीर्वाद देऊ भगवान। म यो सिन्दुरको सधैँ लाज राख्न सकु।
हेर प्रेम, हरेक पटक मैले तँलाई ड्रग्स दिँदै आइरहेको छु, तर म आज दिन सक्दिनँ, किनकि व्यापारको पनि आफ्नै असुल हुन्छ।
प्लिज प्लिज लिडी, मलाई बचा, मलाई ड्रग्सको एकदम जरुरत छ। ड्रग्स बिना म रहन सक्दिनँ। प्लिज, म एकदम सिक भएको छु, मलाई they please, मलाई माल दे, मलाई माल दे
हा हा, डिडी हुँ म, अर्थात् ड्रग्स डिलर।
प्लिज।
मलाई घाटाको व्यापार गर्न आउँदैन। पैसा छ माल छ, पैसा छैन माल बन्द।
पैसा पैसा पैसा। तँलाई मैले 5 वर्षदेखि लगातार पैसा दिँदै आइरहेको छु, लगातार। आज एक दिन मसँग पैसा छैन भनेर तैँले मलाई माल दिनस्, म तँलाई छोडिन।
हेर प्रेम, तर ममा कुनै दुश्मनी छैन, तर व्यापारमा आफन्त पनि हुँदैन। त्यसैले तैँले जहाँ जे गर, मलाई केही मतलब छैन। ड्रग्स पाउनको लागि पैसा लिएर आइज, ड्रग्स पाउँछस्।
प्रेम, प्रेम आफूलाई कन्ट्रोल गर यार। यस्तो पाराले कसरी हुन्छ भन त?
जिन्दगी खत्तम हुन्छ। तैँले फेरि सगुनको लागि ड्रग्स पनि छोडिसके भन्थिस्।
यसले ड्रग्स छोड्ने? तैँले पनि यसको कुरामा विश्वास गरिस्? 5 वर्ष भइसक्यो यसले ड्रग्स खान थालेको। 5 वर्षमा 50 पल्ट खान्छु र छोड्छु भनिसक्यो।
अब त केही पनि विकल्प छैन। न पैसा छ पकेटमा, न काम नै। एउटा कोरसको काम थियो, त्यो पनि बन्द गरिदियो यसले। अब त ड्रग्स किन्ने पैसा पनि छैन हामीसँग।
फेरि ड्रग्स नभई बाँच्न पनि त सक्दैन यो।
कहाँबाट ल्याउँछस् ड्रग्सको लागि पैसा?
मलाई जुनसुकै हालतमा पनि ड्रग्स चाहियो, ड्रग्स चाहियो। चाहे त्यसको लागि जेसुकै गर्नु परोस्। म सगुनलाई प्रयोग गर्छु, सगुनलाई। सगुन,
भगवान, तिमी मेरो जिन्दगीमा कस्तो खेल खेल्दैछौ? मेरो भक्ति, मेरो विश्वासको कस्तो अग्नि परीक्षा लिन खोज्दैछौ? भगवान, मलाई कहिलेसम्म जलाउँछौ यो अग्नि परीक्षाको रापमा?
जहिलेसम्म म चाहन्छु। हिँड मसँग, हिँड।
तपाईँ किन यस्तो गर्नुहुन्छ? मेरो जीवन, मेरो शरीर, मेरो कला सबै तपाईँको। तपाईँ सधैँ म माथि किन यस्तो गर्नुहुन्छ?
सगुन, मलाई पैसा चाहिएको छ, पैसा। मेरा पनि रहरहरू छन्, इच्छा आकाङ्क्षाहरू छन्। म फिल्मको सुटिङमा कोरस बोकेर हिँड्दा हिँड्दा थाकिसकेको छु, थाकिसकेको छु, म आराम गर्न चाहन्छु।
त्यसो भए हामी कतै टाढा गएर नयाँ काम गरौँ।
सगुन, मैले तिमीलाई मायाले सम्झाउँदैछु, मलाई आवेशमा आउन बाध्य नबनाऊ। बुझ्यौ तिमीले? तिम्रो जीवन, तिम्रो शरीर, तिम्रो कला सब मेरो। म जहाँ जसरी चाहन्छु त्यहाँ त्यसरी प्रयोग गर्छु।
डराउनु पर्दैन, म तिमीलाई मार्न होइन, माया गर्न आएको।
प्लिज मलाई छोडिदिनुहोस्, म त्यस्तो खालको केटी होइन।
त्यसले मलाई के फरक पर्छ र? मैले त तिमीलाई पैसा तिरेको छु, पुरा 50,000। आऊ, जे गरौँ मायाले गरौँ, सानोतिनो कुरामा किन जबरजस्ती गर्ने? आऊ। साली, नाटक गर्छेस्?
छोड, छोड।
तैँले आजसम्म नारीको रूप दयावान सरस्वती र लक्ष्मीको रूपमा देखेको थिइस् होला, तर अगाडि बढिस् भने म तँलाई आज महाकालीको रूप देखाइदिन्छु।
नाटक गर्छेस्?
तपाईँ किन यस्तो गर्नुहुन्छ? म तपाईँकी श्रीमती हुँ, यस्तो गर्नु पाप हो।
म जे गराउँछु तैँले त्यो गर्नुपर्छ, चाहे त्यो पुण्य होस् या पाप। सगुन, गन छोड, गन लोड्छ, हेर गन लोड्छ, छोड प्लिज। सगुन प्लिज, मलाई देऊ, मलाई देऊ। तिमीले मलाई मार्न सक्दैनौ, किनकि म तिम्रो श्रीमान हो। तिम्रो सिउँदोमा मेरो रगतको सिन्दुर छ, त्यसैले तिमीले मलाई मार्न सक्दैनौ। प्लिज गरिदेऊ सगुन।
म तपाईँलाई मार्न सक्दिनँ, पापी नै भए पनि तपाईँ मेरो श्रीमान हो, तर म तपाईँ जस्तो पापीको श्रीमती भएर बाँच्न सक्दिनँ।
सगुन, सगुन प्लिज, यो के गरेको? सगुन छोड्दे भन प्लिज, प्लिज सगुन, छोड भनेको, छोड सगुन, छोड भनेको, छोड प्लिज सगुन।
छोड्नुहोस्, मर्न दिनुहोस् मलाई, छोडिदिनुहोस्, छोडिदिनुहोस् मलाई। हे भगवान, यो के भयो?
सगुन, म माफीको लायक त छैन, तर पनि तिमीले मलाई माफ गर। यो सब ड्रग्सको कारणले गर्दा भएको। मलाई आज ड्रग्सबाट मुक्त दियो। Thank you Sagun, thank you Sagun.
Prem,
Sagun, Sagun, तिमीले आफूलाई पुलिसको भन्दाबाट बचाऊ प्लिज, पुलिसको भन्दाबाट बचाऊ।
Prem, तपाईँलाई केही हुँदैन प्रेम। नै प्रेम, म तपाईँलाई छोडेर जान सक्दिनँ प्रेम।
जाऊ तिमी, भाग भाग सगुन,
नै प्रेम,
सगुन प्लिज भाग सगुन, प्लिज भाग भाग,
नै नै, म तपाईँलाई छोडेर कहीँ जान्न, म जान सक्दिनँ।
मेरो कसम सगुन प्लिज
नै प्रेम,
प्लिज,
तपाईँलाई केही हुन्न, तपाईँलाई केही हुन्न।
तिमी पुलिसको लफडामा नफस सगुन।
नै, म जाँदिनँ।
जाऊ तिमी गाउँ फर्क, फर्क गाउँ, मेरो कसम, जाऊ भाग भाग Sagun, I love you Sagun.
यो दुनियाँ हो, यहाँ हरेकको जीवनमा यस्तै यस्तै कुनै न कुनै घटना घटिरहन्छ र आज तिम्रो जीवनमा पनि घट्यो। तिमी यतिबाटै आत्तिएर मर्न खोज्दै थियौ। तिमी किन मर्न खोज्छौ? जिउँदै जाऊ, भोलि तिमीलाई कसैले सजिलै मारिदिन्छ। अब के गर्छौ? कहाँ जान्छौ?
म कहाँ जाउँ? यो दुनियाँमा मेरो आफ्नो भन्ने कोही पनि छैन। कसको सहारामा बाँच्छु म?
तिमी पुलिसकोमा जाऊ र आफ्नो अपराध कबुल गर। त्यहाँ तिमीलाई जेलको बास र बिहान बेलुकाको गाँस दिन्छ। त्यति भयो भने तिमी बाँच्न सक्छौ।
अह, म पुलिसकोमा जान्न। पुलिसहरूमाथि मलाई कति पनि विश्वास छैन। बरु त्यही भिरमा गएर हाम फालेर मर्छु।
बस, मर्छु मर्छु मर्छु। के जीवन यति सस्तो छ? के जीवनको कुनै मूल्य छैन? जा गएर मर। तँलाई जे मन लाग्छ त्यही गर। अब म तँलाई बचाउँदिनँ। के भयो? मर्ने आँट आएन कि बाँच्ने रहर जाग्यो? भित्रै बसेर रेस्ट गर। म काममा जान्छु, तर याद राख, बाहिर ननिस्किनु, जे पनि हुनसक्छ।
आइमाईको जातै बैगुनी, कुन चाहिँ नाठोसित पल्केर आफ्नै पहिला ठोकिछे।
के छ विक्रान्त, हिजो बेलुका कहाँ गएको थिइस् यार?
ठिक छ यार।
ट्याक्सी ग्यारेज पनि ल्याइनस्।
राति यसले माल पेसेन्जर भेटे जस्तो छ। ट्याक्सी पनि फ्री, रात पनि फ्री। ऊ हेर्न, आँखा पनि रातो छ, हेर्न।
ए विक्रान्त, किन यसरी हेर्छस्? भरे भोलि के हो के हो के ठेगान? या आफैले हानेर जेल जाने हो कि आफैलाई अरूले हान्ने हो नि? जति रमाइलो गर्नु छ आजै गर्नुपर्छ। साला यहाँ आफ्नै स्वास्नीले लोग्नेलाई ठोकेर मारिछे। नबजाए यहाँ हेर।
सगुन, एउटा कुरा भनौँ। आज मेरो घरले धेरै पछि एउटा नारीले पाइला टेकेको स्पष्ट देखाइरहेको छ। आज तिमीले मेरो घरको मुहारै फेरिदियौ। सगुन, यो हेर त। सगुन, तिमी डराउनु पर्दैन, मलाई विश्वास गर, म तिमीलाई केही हुन दिन्न। साला कुन चाहिँ हरामीले फेरि सामान छोडेर गएछ आज। सालाहरू आफै सामान बिर्सेर जान्छन् अनि पुलिस केस गर्छन् अनि हामीलाई नै दुःख। अधिवक्ता आकाश शर्मा।
यो अदालत हो, यहाँ कानुनको भाषा चल्छ। तर महल दफा उपदफाको भाषा नबुझ्नेलाई हात र लातको भाषा बुझ्न यो अधिवक्ता आकाश शर्मालाई राम्रोसँग आउँछ।
वकिल, तैँले आजसम्म कुनै पनि मुद्दा हारेको छैनस्, तर आज तैँले हार्नै पर्छ, किनकि मलाई थाहा छ तैँले यो मुद्दा जित्नु भनेको मैले करोडौँको जरिमाना तिर्नु र वर्षसम्म जेल जानु हो। त्यसैले तैँले यो मुद्दा हार्नै पर्छ।
शम्भु, यो तेरो कालो धन्दा गर्ने कोठी होइन, यो सम्मानित अदालत हो। अदालत मेरो मन्दिर हो, कानुन मेरो वेद हो र सत्य मेरो धर्म।
फेरि एकपटक राम्रोसँग सोच वकिल, यदि तैँले यो मुद्दा हार्न तयार हुन्छस् भने म तँलाई 50 लाख दिन तयार छु, होइन भने छिनाइदिन पनि सक्छु, किनकि मलाई थाहा छ तँ बाहेक अरू कुनै पनि वकिलले यो मुद्दा जित्न सक्दैनन्। सोच, राम्रोसँग सोच।
मलाई मेरो धर्म निभाउनको लागि संसारको कुनै पनि आँधीले रोक्न सक्दैन र बाढले छेक्न सक्दैन। तँ जस्तो देशद्रोहीलाई कानुनको कटघरामा उभ्याएर जेल पठाउनको लागि म मेरो ज्यान दिन पनि तयार छु, बुझिस्?
केटा हो, शहीद बनाऊ यसलाई।
वकिल साहेब, वकिलहरू अदालतभित्र मात्रै केस लड्छन् जस्तो लाग्थ्यो, तर तपाईँ त अदालत बाहिर पनि लड्नुभयो। इन्ट्रेस्टिङ। तपाईँको briefcase.
Oh my God, thank you so much. हेर्नुहोस्, मेरो यसमा एकदमै इम्पोर्टेन्ट फाइलहरू थियो। Thank you very much. आज यो लस भइदिएको भए म जीवनमा पहिलोपटक केस हार्ने थिएँ। Thank you.
ठिक छ, अबदेखि यसरी सामान छोडेर अरूलाई दुःख नदिनु होला। तपाईँको सामान पुऱ्याउन आउँदा 150 रुपियाँ मिटर हानेको छ, खै पैसा दिनुहोस्।
Thank you very much. यो सबै राख्नुहोस्।
वकिल साहब, दुनियाँ मलाई विक्रान्त भन्छन् र विक्रान्त इमानको कमाइ छोड्दैन र हरामको कमाइ लिँदैन। यी लिनुहोस् तपाईँको पैसा।
विक्रान्तजी, भन्नुहोस्, तपाईँको इमान्दारिता र सहयोगको बदलामा म तपाईँलाई के दिन सक्छु?
वकिल साहब, सिङ्गो दुनियाँले विक्रान्तलाई केही दिन सकेन भने तपाईँ मलाई के दिनुहुन्छ?
तपाईँले एकदम ठिक भन्नुभयो, म तपाईँलाई के नै दिन सक्छु र? तर जीवनमा कुनै पनि दिन केस लड्नु पर्यो भने, मुद्दा लड्नु पर्यो भने मलाई सम्झनुहोला। म तपाईँको केस फ्रीमा लड्छु। यो मेरो भिजिटिङ कार्ड हो। तर याद राख्नुहोस्, तपाईँलाई अन्याय परेको हुनुपर्छ र तपाईँ सत्य र न्यायको पक्षमा हुनुपर्छ है। पछि भेटौँला।
सगुन, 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 यो तिम्रो लागि। सगुन, अब तिमीले नयाँ जीवनको बारेमा सोच्नुपर्छ। यसरी सधैँ आफैलाई पीडा दिएर बस्यौ भने यो दुनियाँले तिमीलाई कहिल्यै हाँस्न दिने छैन। सगुन, मलाई विश्वास छ तिमी रुँदाभन्दा हाँस्दा राम्री देखिन्छौ। जसरी फुल ओइलाउँदा भन्दा फुल्दा राम्रो देखिन्छ, जसरी जुन औँसीमा भन्दा पूर्णिमामा राम्रो देखिन्छ। सगुन, अब त मुस्कुराऊ। आज मैले तिम्रो लागि ठुलो खुसी लिएर आएको छु।
अब मेरो जीवनमा खुसीको के अर्थ रह्यो र?
अर्थ छ सगुन, अर्थ छ। तिम्रो जीवनमा पनि खुसीको अर्थ छ। तिमी खुसी हुँदा सँगसँगै खुसी हुने अरू पनि कोही छ। तिम्रो हाँसोमा रमाउने मन तिम्रो छातीभन्दा बाहिर पनि छ र तिमी त्यो मनको लागि भए पनि मुस्कुराउनै पर्छ।
तपाईँलाई पनि यस्तो कुरा गर्न आउँछ?
किन? विक्रान्त मान्छे होइन र?
भन्नुहोस्, कस्तो खुसीको कुरा?
मैले तिम्रो केस लड्ने वकिल पाएको छु, जसले आजसम्म कुनै केस हारेकै छैन। मलाई विश्वास छ उसले तिमीलाई न्याय दिलाउनेछ।
तर मलाई यो संसारमा कसैमाथि पनि विश्वास छैन।
म माथि पनि? यसरी तिमीले सबैलाई अविश्वास गर्न थाल्यौ भने एक दिन स्वयं आफैले आफैलाई पनि विश्वास गर्न सक्दिनौ र मानिस आफूमाथिको विश्वास बिना बाँच्न सक्दैन। र म तिमी सधैँ बाँचेको हेर्न चाहन्छु। यो लिऊ, लिऊ न, यो पनि लिऊ।
भनिदेऊ न माया गर्छु।
सगुन, मलाई थाहा छ यो ड्रेसमा तिमी पहाडी गुराँस जस्तै सुन्दर देखिन्छौ, पूर्णिमाकी जुन जस्तै उज्याली अनि बीच तलाउमा फुलेको कमल जस्तै मायालु।
हजुर,
हँ?
हाँसिराख यसै गरी हो मिठो मुस्कान छरी, त्यही हाँसोमा भुलिरहन्छु, त्यही हाँसोमा भुलिरहन्छु जुनी जुनी भरि।
माया देऊ सधैँभरि हो नछुटिने गरी, त्यही मायाले बुनिरहन्छु, त्यही मायाले बुनिरहन्छु जिन्दगीको डोरी।
हाँसिराख यसै गरी हो मिठो मुस्कान छरी।
मनभरि धड्कन सरी, हो मनभरि धड्कन सरी, तिम्रै माया छ नि, सँगै बाँच्ने सँगै मर्ने तिमी मेरै हौ नि।
एक्लो थियो जीवन मेरो, साथ कोही थिएन, साथ पाए आज तिम्रो, अरू केही चाहिएन।
माया देऊ सधैँभरि हो नछुटिने गरी।
फुल सरी बास्ना छरी, हो फुल सरी बास्ना छरी, मखमा गाउँदै आयो रात मेरो जिन्दगीमा बहार बनी छायो।
सागरको पानी जस्तै निर्मल छ यो माया, साथै जुनी साथ दिन्छु बनी तिम्रो छाया।
हाँसिराख यसै गरी हो मिठो मुस्कान छरी, त्यही हाँसोमा भुलिरहन्छु, त्यही हाँसोमा भुलिरहन्छु जुनी जुनी भरि।
माया देऊ सधैँभरि हो नछुटिने गरी, त्यही मायाले बुनिरहन्छु, त्यही मायाले बुनिरहन्छु जिन्दगीको डोरी।
हाँसिराख यसै गरी हो मिठो मुस्कान छरी।
विक्रान्त, अब हामी छिट्टो घर जाउँ न। किन किन मलाई एकदम डर लागिरहेको छ।
सगुन, तिमी डराउनु पर्दैन। तिम्रो अगाडि विक्रान्त छ। म तिम्रो रक्षाको लागि संसारसँग लड्न तयार छु।
मैले तपाईँलाई अविश्वास गरेकी होइन। म कानुनको नजरमा एउटा अपराधी हो। यो समाजसँग भागेर हिँडिरहेकी छु म। फेरि मलाई कसैले यहाँ देख्यो भने?
म बाहेक तिमीलाई कसैले देख्न सक्दैन। यदि देख्यो भने म त्यसको आँखा झिकेर फालिदिन्छु।
तर मेरो कारणले तपाईँ कसैसँग झगडा गरेको मलाई राम्रो लाग्दैन। म थाकिसकेकी छु। म शान्त जीवन जिउन चाहन्छु।
तर म मान्दिनँ। मलाई जे राम्रो लाग्छ म त्यही गर्छु, किनकि हाम्रो सहनशीलतालाई यो दुनियाँ कायरता सम्झन्छ र म कायरतालाई घृणा गर्छु।
हुँदैन, बाचा गर्नुहोस्, तपाईँ मेरो कारणले कसैसँग झगडा गर्नुहुने छैन।
सगुन,
बाचा गर्नुहोस्, अबदेखि कहिले पनि कसैसँग झगडा गर्दिनँ भनेर।
ओके बाबा ओके। अब म जीवनमा कहिले कसैसँग झगडा गर्ने छैन तिम्रो लागि। अब त भयो, जाउँ हिँड।
हुन्छ, जाउँ।
ओहो विक्रान्तजी, आए ल। के छ हालखबर?
एकदम ठिक छ, बसौँ न।
विक्रान्तजी, तपाईँ मलाई कहाँ लाँदै हुनुहुन्छ?
तपाईँको क्लाइन्टसँग भेटाउन।
सगुन?
हो सगुन। सगुन नारी भएर जन्मिनेको पीडा भोग्दैछ। तपाईँले उसलाई न्याय दिलाउनै पर्छ।
विक्रान्तजी, म प्रमिस गर्छु तपाईँलाई, म सगुनलाई न्याय दिलाएरै छोड्छु।
वकिल साहब, यदि तपाईँले यो वचन पुरा गर्न सक्नु भएन भने सगुन बाँच्दिन र तपाईँलाई कसैको मृत्युको पाप लाग्नेछ।
विक्रान्तजी, कानुन नै मेरो धर्म हो। म आफ्नो धर्मलाई निभाएर उसलाई दिलाउन सक्ने न्याय अवश्य दिलाउनेछु।
बस्नुहोस् न। सगुन, कता छौ सगुन? कहाँ छौ तिमी? सगुन, तिमीलाई वकिल साहब भेट्न आउनुभएको छ।
हजुर।
सगुन, तिमी? सगुन, तिमीसँग जिन्दगीको यो मोडमा आएर यसरी भेट हुन्छ भनेर मैले सपना पनि सोचेको थिइनँ।
आकाश, मेरो जिन्दगी यसरी मोडिन्छ भन्ने मैले कल्पना पनि गरेकी थिइनँ। यो जिन्दगी कति अनौठो छ है आकाश।
सगुन, केही त बोल न।
म के बोलु आकाश? मेरो जिन्दगीमा बोल्न लायक अरू के नै छ र?
सगुन, हामी स्कुल पढ्दा कति रमाइलो गर्थ्यौँ नि। तिमी कति चञ्चल थियौ, मलाई कति सताउँथ्यौ नि होइन?
तिमी पनि त मलाई कति सताउँथ्यौ, पुच्छर झुन्डाएर बाँदर बनाउँथ्यौ।
तिमीलाई याद छ, एकपटक स्कुलको डान्स कम्पिटिसनमा तिमी फर्स्ट भएर स्टेजमा पुरस्कार लिन जाँदाखेरि मैले तिमीलाई पुच्छर हालिदिएको थिएँ नि। स्टेजमा पुगेर थाहा पाउँदाखेरि तिमी लाजले रातो फिरो भएको थियौ। सगुन, साँच्चै नै तिमी त्यो बेलामा साह्रै नै सुन्दर देखेकी थियौ।
आकाश, जिन्दगीमा फेरि ती दिनहरू फर्केर आउने भए।
मलाई विश्वास गर सगुन, तिम्रो चञ्चलता, तिम्रो मुस्कान फेरि फर्काउने छु म। तिम्रो पक्षबाट म केस लड्नेछु र तिमीलाई न्याय दिलाउने छु। अरूले जेसुकै सोचुन्, तर मेरो नजरमा तिमी कहिले अपराधी होइनौ। सगुन, मैले तिमीलाई माया गरेर पनि आफ्नो बनाउन सकिनँ। तिमीलाई पाउने मेरो आशा पनि मरिसकेको थियो, तर आज तिमीलाई भेटेपछि मेरो मरिसकेको मायाको मुनाले फेरि पालो हालेको छ। I love you Sagun, I love you.
Sagun,
के हेर्नुभएको यसरी?
सगुन, तिम्रो हातमा चुरा, गलामा रातो पोते अनि सिउँदोमा सिन्दुर भइदिएको भए तिमी कति राम्रो देखिन्थ्यौ होला है।
हजुर,
जाउँ हिँड।
कहाँ जाने? म घरबाट बाहिर निस्किन्न।
यसको मतलब अझै तिमीले मलाई पुरा विश्वास गर्न सकेको छैनौ?
तपाईँ हरेक पटक किन यस्तो सोच्नुहुन्छ? कुरा विश्वास र अविश्वासको होइन। फेरि बाहिर जाँदा त्यस्तो केही नराम्रो घटना घट्यो भने?
सगुन, आज तिम्रो कुनै पनि बहाना चल्नेवाला छैन। जाउँ हिँड।
सगुन, तिम्रो अपुरो जीवनलाई अब यो सिन्दुरले पुरा गर्नेछ।
नै, म यो सिन्दुर कसरी लाउन सक्छु?
यदि तिमी आफै लगाउँदैनौ भने म लगाइदिन्छु।
कैदी नम्बर 510, मलाई चिनेनस्? म 587।
को 510? 510 587 कोही चिन्दिनँ मैले।
ल कस्तो नचिनेको? म बलात्कारको आरोपमा र तिमी हत्याको आरोपमा हामी एउटै जेलमा 10 वर्ष सँगै बसेको होइन?
कहाँ जाँदैछौ तिमी?
मर्न।
तिमी मर्न पाउँदिनौ,
किन?
किनकि म तिमीलाई माया गर्छु।
कुन अधिकारले माया गर्नुहुन्छ तपाईँ मलाई?
माया गर्न कुनै अधिकार चाहिँदैन।
तर म एउटा अपराधीसँग बस्न सक्दिनँ अनि एउटा अपराधीको मायालाई कहिले स्वीकार्न सक्दिनँ।
बस सगुन बस, तिमीसँग मलाई अपराधी भन्ने कुनै पनि अधिकार छैन र कुनै पनि मान्छे रहरले अपराधी बन्दैन, उसलाई यो समाजले अपराधी बनाउँछ। के तिमी अपराधी हौ? होइनौ, तर तिमीलाई समाजले अपराधी देख्छ। मेरो पनि तिम्रो जस्तै एउटा कथा छ, मेरो पनि तिम्रो जस्तै एउटा सपना थियो। कोही थियो मेरो पनि, जसलाई म आफूलाई भन्दा पनि बेसी माया गर्थेँ।
दादा, तपाईँ अझै मलाई कति दुःख दिनुहुन्छ।
दुःख
तपाईँलाई यो तातो कफी भाउजूको हातबाट पिउने मन छैन? जवानीमै होस गर्नु है, फेरि बुढेसकालमा कसैले नपत्याउला।
मेरो छोड, पहिले आफ्नो बारेमा सोच। अब तिमी ठुली भइसक्यौ, अब तिमीले मलाई होइन आफ्नो राजकुमारलाई सताउनुपर्छ।
हो दादा, तपाईँकी बहिनी अब ठुली भइसकेकी छे र तपाईँले सोच्नुभन्दा पहिले नै मैले आफ्नो बारेमा सोचिसकेकी छु।
लता, तिमीले मलाई नै थाहा नदिई?
दादा, तपाईँले मेरो लागि कति दुःख गर्नुभएको छ, केही त आफैले पनि त गर्नु पर्यो नि।
You nutty.
तर मैले भनिदिएको छु नि दादा, तपाईँलाई एउटी राम्री भाउजू नल्याएसम्म म कसैको घरमा जान्न।
ओहो, को हो त्यो राजकुमार?
गौरव,
लता, आज फेरि लेट। तिमीलाई पर्खँदाको एक एक पल मलाई कति लामो लाग्छ।
गौरव, म तिम्रो प्रेमिका मात्र होइन, कुनै दादाको बहिनी पनि त हो। आफ्नो दादाको केयर पनि त गर्नु पर्यो नि। सरी।
यसरी त तिम्रो जिन्दगी दादालाई स्याहार गर्दैमै जान्छ, अनि मेरो हेरविचार कसले गर्ने नि?
थाहा छ गौरव, मैले हाम्रो बारेमा दादालाई भनिसकेँ। अब नचाहेर पनि तिमीले जिन्दगीभर मेरो नखरा सहनुपर्छ। 8 बजे कफी, 12 बजे लन्च, 3 बजे अगेन कफी विथ स्न्याक्स, 8 बजे फेरि डिनर। तिमीले यो सब मेरो लागि विवाहपछि गर्नुपर्छ। Are you ready?
Okay Baba, I'm ready. अब त खुस?
बाचा छ नि सँगै हुने, सातै जन्म सातै जुनी। रहर छ नि सँगै हुने, सातै जन्म सातै जुनी। बाँच्छु सँगै सँगै मर्छु, बाँच्छु सँगै सँगै मर्छु। भनिदेऊ न माया गर्छु, भनिदेऊ न माया गर्छु। एक्लै जिउन मनै लाग्दैन, अधुरो जिन्दगानी। एक्लै जिउन मनै लाग्दैन, अधुरो जिन्दगानी। अधुरो श्रृङ्गार सिन्दुर बिना
दादा, दादा, पैसा।
लता, अब म छिट्टै दादासँग तिम्रो हात माग्नेछु अनि हामी जिन्दगीभरि फेरि कहिले छुट्टिनु पर्दैन।
यदि दादाले मेरो हात तिमीलाई दिनु मान्नु भएन भने?
भगाएर लिएर जान्छु।
यदि म तिमीसँग भाग्नु मानेन भने?
त्यसो नभन।
गौरव, यति धेरै विश्वास गर्छौ मलाई, कुनै दिन म तिमीलाई छोडेर सुटुक्क कतै टाढा गयो भने?
म तिम्रो मनभित्र छु लता, तिमी जहाँ जाऊ म त्यहाँ हुन्छु। तिमीले चाहेर पनि मलाई बिर्सन सक्दैनौ।
ओके, सी you, म गएँ ल।
गएँ,
दादा फर्किने बेला भइसक्यो, बाई।
प्लिज एकछिन।
ढिलो भइसक्यो, बाई।
अरे लता, कति तेरो दाइको त्यो खटारा ट्याक्सी चढ्छस्, कहिलेकाहीँ मेरो यो एसी कारको पनि मजा त चाख।
तपाईँ यो देशको मन्त्रीको भाइ, तपाईँ जस्तो मान्छेले यस्तो कुरा गर्न सुहाउँदैन। लाग्नुहोस् आफ्नो बाटो।
के गर्नु सुहाउँछ के गर्नु सुहाउँदैन त्यो तैँले मलाई सिकाइराख्नु पर्दैन, बुझिस्? केटा हो के मन्त्रीको भाइको मन हुँदैन र? त्यहाँ हेर्न।
साला, तेरो घरमा दिदीबहिनी आमा छैन? तेरो मनमा जे आउँछ जा आफ्नै घरमा दिदीबहिनी आमालाई गएर गर।
साला बढी बोल्छस् त। साला तँलाई राम्रो मुखले भनेको लागेन होइन?
छोड्दे मलाई, छोड्दे, छोड्दे भनेको, छोड्दे।
हेलो, यस यस, हुन्छ, भइसकेको छ त्यो काम। यस यस, पछि कल गर्छु है।
ब्रदर,
भन्न, फेरि आज कुनै काम त बिगारेर आइनस्?
ब्रदर, मैले आज त्यो हजुरको बारेमा लेख्ने पत्रकारलाई सिध्याइदिएँ।
कमसेकम कहिले काहीँ त राम्रो काम गरेर आइज। दिमाग खराब। ठिक छ, त टेन्सन नलिक, म मिलाउँछु। तर तेरो साथीहरू 1-2 महिनालाई अन्डरग्राउन्ड हुनु, बाँकी सब म मिलाउँछु।
Thank you दादा, म माथि साथीहरूसँग जोइन गर्छु।
ठिक छ, ओके। Hello DIG Rana.
Cheers, केटा हो।
के भयो यार, आज त एकदम मुड अफ देखिन्छ नि, के भयो भन्न?
केही भएको छैन यार।
केही न केही त पक्कै भएको छ, भन्न के साथीहरूसँग सेयर गर्न हुँदैन?
तिमीहरूलाई थाहा छँदैछ नि, मैले चाहेको चिज पाइनँ भने।
ए, आज पनि कुन चाहिँ केटीलाई ट्राई गरिस्, मिलेन होइन त?
मिल्न त मिलेन, तर आजको लागि मात्र। म त्यसलाई एक दिन सधैँको लागि आफ्नो बनाउनेछु।
के हो यो त लभसपको चक्करमा फस्यो जस्तो छ नि।
होइन केटा हो, तिमीहरू जुनसुकै कुरा पनि किन ढिला बुझ्छौ? अब म त्यसलाई न बाँच्न दिन्छु न मर्न दिन्छु। बिहे गर्छु म त्यसलाई, तर बदलाको लागि मात्र। बुझ्यो केटा हो?
लता, के भयो? म मेरो बहिनीको आँखामा पहिलो पटक आँसु देख्दैछु नि। कतै गौरवले तिमीलाई केही त भनेन? सिधा भन, यदि दायाँ बायाँ केही गर्न खोज्यो भने म त्यसलाई छोड्दिनँ।
होइन दादा, दादा मेरो छिट्टै विवाह गरिदिनुहोस्।
यति कुराको लागि पनि आँसु झार्नुपर्छ? फेरि तिमी अस्तिसम्म पहिले भाउजू ल्याएर मात्रै बिहे गर्ने कुरा गर्दै थियौ, आज अचानक? गजब छ यहाँ, यो माया भन्ने चिज पनि बुझ्नै नसकिने। ठिक छ, मलाई गौरवसँग भेटाऊ।
गौरव, मैले दादासँग कुरा गरिसकेँ। दादाले तिमीलाई भेट्न खोज्दै हुनुहुन्छ।
दादासँग भेट्ने? किन? विवाह यति छिटो?
गौरव, विवाहको कुरा गर्ने बित्तिकै तिमी किन आत्तिँदैछौ? तिमीलाई मैले यस्तो सोचेको थिइनँ।
लोग्ने मान्छे हुँ, विवाहको कुरा सुन्दा अलिअलि पाइताला मुनि जमिन त भाँसिहाल्छ नि। तर लता, म अझ इस्ट्याब्लिस भएको छैन, स्ट्रगल गर्दैछु। तिमी मसँग कसरी खुसी रहन सक्छौ?
तिमीलाई पाउनु नै मेरो जिन्दगीको सबैभन्दा ठुलो खुसी हो। मेरो भगवानसँग यही प्रार्थना छ कि जिन्दगीभर तिमीलाई साथ दिन सकूँ। मलाई अरू केही चाहिँदैन।
Love you Lata.
I love you too. मैले सुनेको छु विवाहपछि केटाहरूले डिक्सनेरीमा I love you पनि हुन्छ भन्ने नै बिर्सिन्छन् रे।
मैले त अर्कै के सुनेको छु नि।
के सुनेको छौ र?
विवाहपछि केटीहरूले आफ्नो डिक्सनेरीमा खालि घुर्की र नखरा भन्ने शब्द मात्र सम्झिन्छन् रे। अहिलेदेखि नै।
त्यसो भए मसँग एउटा सोलुसन छ। तिमीले I love you सम्झने र मैले नखरा बिर्सिने।
केटा हो, यो केटी त योसँग पो सल्केकी रहेछ, त्यसैले मसँग नखरा देखाएको। Okay, interesting.
मुख सम्हालेर कुरा गर, होइन भने तेरो जिब्रो थुतेर तेरो दाईको मन्त्रालयमा पठाइदिउँला।
हो केटा, तँ धेरै हिरोगिरी नदेखा, त्यो पटाकालाई यता पठा त। यो सालाको हिरोगिरी निकै बढे जस्तो छ, यसलाई भिलेनको जस्तो अन्त्य गरिदे त। केटा हो, एट्याक!
हत्यारा, म तँलाई छोड्दिनँ। पापी, हत्यारा, आज म तँलाई छोड्दिनँ।
बहिनी, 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 बहिनी,
जाउँ केटा हो।
दादा, यसलाई पनि सिध्याइदिउँ।
बहिनी, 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 बहिनी।
Hello DIG uncle.
घटनास्थलमा प्राप्त सम्पूर्ण हात हतियारको चेक जाँच गर्दा उक्त हात हतियारमा अभियुक्त विक्रान्तको औँलाहरूको छाप भेटिएको साथै बयान अनुसार पनि अभियुक्त विक्रान्त नै दोषी ठहरिएकोले सम्मानित अदालत निजलाई दोषी ठहर गरी 10 वर्षको जेल सजाय तोक्दछ।
त्यसपछि म लता र गौरवको हत्याको आरोपमा 10 वर्ष जेल बसेँ। न्यायको बदलामा मलाई यो दुनियाँले अपराधी बनायो। अब तिमी नै भन, के म तिम्रो नजरमा अझै अपराधी देख्छु?
तर म तपाईँको मायालाई स्वीकार गर्न सक्दिनँ।
किन किन मेरो मायालाई स्वीकार गर्न सक्दैनौ? मेरो प्रश्नको जवाफ देऊ सगुन, जवाफ देऊ।
मसँग तपाईँको प्रश्नको कुनै जवाफ छैन।
तर म तिमीलाई माया गरिरहन्छु सगुन। यो दुनियाँले मलाई अपराधी बनाइसकेको छ। म एकपटक जेल परिसकेको छु र तिमीलाई पाउन फेरि जेल जान डराउँदिनँ। वकिल साहब नमस्ते।
ए नमस्ते विक्रान्तजी, बसौँ न। अनि के छ त हालखबर?
एकदमै ठिक छ।
हेलो, हेर्नुहोस्, I'm sorry, अहिले म कुनै पनि नयाँ केस लिन सक्दिनँ। Excuse me. हेर्नुहोस्, मैले भनिहालेँ नि, मैले एकपटकमा एउटा मात्रै केस लिने गरेको छु। त्यसकारण तपाईँले यो केस कुनै अरू नै वकिललाई दिनुहोला। पैसाको कुरै भएन। हेर्नुहोस् प्लिज, अहिले म यो केस लड्नै सक्दिनँ। सगुन, अब म छिट्टै तिम्रो केस अदालत लैजाँदैछु। मलाई थाहा छैन अदालतले तिम्रो बारेमा के फैसला गर्छ, तर मेरो अन्तिम फैसला यही हो कि तिमीलाई म आफ्नो बनाउनेछु, मात्र आफ्नो। प्लिज अप्ठ्यारो नमान्नु होला है, प्लिज है। हस् त, फोन राखेँ। ल भन्नुहोस्।
वकिल साहब प्लिज, सगुनको केस छिट्टो अदालत लैजानु पर्यो। सगुन धेरै दिन यसरी गुम्सेर बस्न सक्दिनँ।
विक्रान्तजी, सगुनको केस अदालत पुगिसकेको छ।
घटनाको सम्पूर्ण प्रकृति हेर्दा तथा बयान सुन्दा सम्मानित अदालत यो निष्कर्षमा पुगेको छ कि अभियुक्त सगुनलाई सम्मानित कानुन अनुसार 1 वर्षको जेल सजाय तोक्दछ।
सगुन, मैले तिमीलाई जे भन्न गइरहेको छु त्यसको लागि यो सही समय त होइन, तैपनि मैले आफ्नो मनलाई रोक्न सकिनँ। त्यसैले जुन बेलादेखि हामी स्कुलमा सँगै पढ्थ्यौँ त्यति बेलादेखि नै म तिमीलाई मन पराउँथेँ र आज पनि त्यति नै माया गर्छु। सगुन, I love you. सगुन, तिमी पनि भनिदेऊ न माया गर्छु भनेर। म त्यसैको सहारामा पर्खिरहनेछु।
वकिल साहब, तपाईँको बोल्ने कलालाई मान्नुपर्छ। तपाईँहरू दयालाई माया बनाएर देखाउन कति सिपालु हुनुहुन्छ। तर अब मलाई कसैको दया चाहिँदैन।
होइन सगुन, यो दया होइन, यो त मेरो पवित्र प्रेम हो।
तर मलाई कुनै पनि पुरुषको मायामाथि विश्वास छैन। धेरै पुरुषले मलाई आफ्नो माया देखाउन खोजे, तर मेरो मनमा के छ कसैले बुझ्ने कोसिस गरेनन्। म किन स्वीकार गरौँ तिम्रो मायालाई? तिमी पुरुष हौ आकाश, तिमीलाई माया गर्न आउँदैन।
तिमलाई खुसी दिन खोजे आँसुको भेलमा डुबाइदियो।
तँ सगुनलाई घृणाको नजरले हेर, म केही भन्दिनँ। तँ सगुनलाई तिरस्कार गर, म केही गर्दिनँ। तर कसैले सगुनलाई मायाको नजरले हेरेको म हेर्न सक्दिनँ। कसैले सगुनलाई मायाले छुएको म सहन सक्दिनँ। सगुन मेरी हो, सगुनलाई म मन पराउँछु। यदि तैँले सगुनलाई सम्झिस् मात्रै भने पनि म तँलाई मारिदिन्छु।
विक्रान्त, मेरो कानुनले कतै पनि मलाई सगुनलाई माया गर्न रोकेको छैन। तँ के रोक्छस्? सगुन मलाई माया गर्छ कि गर्दिन त्यो उसको कुरा हो, तर म उसलाई मेरो अन्तिम सास रहन्जेलसम्म माया गरिरहन्छु, बुझिस्?
त्यसो भए तैँले आज अन्तिम सास फेर्नेछस् यहाँ।
मेरो हात उठाउने बानी छैन, तर कसैले हात उठाए भने शिर झुकाउने बानी छैन।
माया मेरो फुल थियो, बिझाउने काँडा भयो। माया मेरो फुल थियो, बिझाउने काँडा भयो। मन भने नजिकै छ, मन भने नजिकै छ, दूरी भने टाढा भयो, दूरी भने टाढा भयो। यो माया कस्तो माया, यो माया कस्तो माया। फुल बन्छ माया, काँडा बन्छ माया, फुल बन्छ माया, काँडा बन्छ माया, यो माया कस्तो माया, यो माया कस्तो माया। आफ्नो ठानी माया दिए, मुटुभरि चोट दियो। आफ्नो ठानी माया दिए, मुटुभरि चोट दियो। जति तिमी टाढा भयो, जति तिमी टाढा भयो, यादहरू तिमीले लियो, यादहरू तिमीले लियो। यो माया कस्तो माया, यो माया कस्तो माया। खोट बन्छ माया, चोट बन्छ माया, खोट बन्छ माया, चोट बन्छ माया, यो माया कस्तो माया, यो माया कस्तो माया। तिमीलाई खुसी दिन खोजे, आँसुको भेलमा डुबाइदियो। तिमीलाई खुसी दिन खोजे, आँसुको भेलमा डुबाइदियो। मायाको न्यानो ताप्न खोजे, मायाको न्यानो ताप्न खोजे, आगोमै जीवन जलाइदियो, आगोमै जीवन जलाइदियो। यो माया कस्तो माया, यो माया कस्तो माया। आँसु बन्छ माया, हाँसो बन्छ।
माया, आँसु बन्छ माया, हाँसो बन्छ माया, यो माया कस्तो माया, यो माया कस्तो माया।
सगुन, मैले पनि तिमीलाई पर्खिरहेको छु। तिमीप्रतिको इज्जत, तिमीप्रतिको विश्वास, तिमीप्रतिको माया अहिले पनि उस्तै छ। यदि तिमीलाई माया गर्नु नै अपराध हो भने, माया गर्नु नै पाप हो भने मलाई माफ गरिदेऊ। तर एकपटक आफ्नै मनलाई सोधिहेर।
आकाश,
सगुन, भनिदेऊ न माया गर्छु।
माया गर्छु अन्तिम साससम्म। आकाश, यो जीवनको मोड कति अनौठो छ है। मैले जीवनको यो मोडमा आएर तिमीलाई पाउँछु भन्ने कल्पना समेत गरेकी थिइनँ। म कति भाग्यमानी छु है आकाश।
धत, यो त मेरो भाग्य हो कि आज तिमी मसँग छौ। मलाई आज संसार जितेको जस्तो लागिरहेको छ सगुन। मलाई अरू केही चाहिँदैन, मात्र तिमी भए पुग्छ। म तिमीलाई धेरै पर हाम्रो मायाको नौलो संसारमा लानेछु, जहाँ कुनै डर, शङ्का र घृणा हुने छैन।
त्यहाँ माया मात्र हुनेछ अनि हामी त्यही मायामा जीवन बिताउनेछौँ है।
Love you Sagun. Taxi, taxi, सिधै जाउँ है, अगाडि गएपछि राइट।
आकाश, एक वर्षमा यो ठाउँ कति चेन्ज भएछ है। नयाँ नयाँ घरहरू पनि बन्दै रहेछन्।
सगुन, यो सहर मात्र बदलेको हो, यहाँको मान्छेहरूको मन बदलेको छैन। यहाँ अझै पनि निर्दयी मान्छेहरू नै बस्छन्।
त्यसैले त हामी यो सहर छोडेर कतै टाढा जाँदैछौँ, मायाको नयाँ सहरमा।
तिमी यो सहर छोडेर जानु पाउँदैनौ सगुन।
विक्रान्त,
विक्रान्त,
ट्याक्सी रोकिँदैन सगुन।
रोक विक्रान्त, गाडी रोक,
जबसम्म तिमी मेरी हुन स्वीकार गर्दैनौ तबसम्म यो ट्याक्सी कुरिरहन्छ।
विक्रान्त, ट्याक्सी रोक।
सगुन, यदि तिमी मेरो हुन सक्दैनौ भने अरू कसैको पनि हुन पाउँदैनौ।
गाडी रोक भनेको।
यदि तिमीले मेरो मायालाई स्वीकार गर्दैनौ भने म ट्याक्सी एक्सिडेन्ट गरेर तिमीलाई र आकाशलाई पनि मारिदिन्छु र म पनि मर्छु।
पागलपन छोड, गाडी रोक भनेको विक्रान्त, गाडी रोक भनेको, गाडी रोक,
रोक्दिनँ।
गाडी रोक भनेको, गाडी रोक, गाडी रोक भनेको विक्रान्त, गाडी रोक न,
यो गाडी रोकिँदैन, रोक्दिनँ गाडी।
गाडी रोक, गाडी रोक भनेको, गाडी रोक।
छोड विक्रान्त, छोड भनेको।
सगुन, तिमी ठिक त छौ? ए सुन, मैले चाहे भने तँलाई मार्न पनि सक्छु, तर म एउटा वकिल हुँ, मेरो कानुनले यस्तो गर्न दिँदैन। अब बाँकी सजा तँलाई कानुनले दिन्छ, बुझिस्? सगुन,
सगुन, सगुन, सगुन, उठ सगुन, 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 उठ सगुन, सगुन, म तिमीलाई सधैँको लागि आफ्नो बनाउन चाहन्थेँ सगुन, सगुन, उठ सगुन, उठ सगुन, सगुन।
सगुन, अन्तिम पटक भनिदेऊ न, माया गर्छु।
माया मेरो फुल थियो, बिझाउने काँडा भयो। माया मेरो फुल थियो, बिझाउने काँडा भयो। मन भने नजिकै छ, मन भने नजिकै छ, दूरी भने टाढा भयो, दूरी भने टाढा भयो। यो माया कस्तो माया, यो माया कस्तो माया। फुल बन्छ माया, काँडा बन्छ माया, फुल बन्छ माया, काँडा बन्छ माया। यो माया कस्तो माया, यो माया कस्तो माया। आफ्नो ठानी माया दिए, मुटुभरि चोट दियो। आफ्नो ठानी माया दिए, मुटुभरि चोट दियो।